यस्तो पछाडि फर्केर हेर्दाखेरि के होइन, अब सुषमाले त स्टार्ट गरेको भनेको नि अब नेपाल वान टेलिभिजनबाट एज अ भिजे स्टार्ट गरेको होइन, सलाम कलिउडबाट स्टार्ट गरेको भयो, मुभीको न्युजहरू दिन्थ्यो त्यसमा होइन। सो कसरी चाहिँ त्यो भिजेको जर्नी कसरी स्टार्ट भएको थियो?
तपाईँलाई पनि थाहा होला, तपाईँ र म सँगै त गरेको हो त। त्यही हो, भिजेमा चाहिँ अब त्यही सुमितले गरेर त गरेको हो नि, त्यही पनि अब यस्तो मिडियामा त एकदम नयाँ फेस म होइन, त्यस्तो मलाई म सिकेको पनि थिएन, पर्फेक्ट पनि थिएन। अब गरेँ, अब मुभी करियर अब एकदम बच्चैबाट त स्टार्ट गरेको हामीले, धेरै बच्चैबाट त हामीलाई त केही पनि हामी त उनी थिएन नि, थाहा नै थिएन। सलाम कलिउड चलाएँ, अनि पछिबाट तपाईँसँग काम गरेँ कति वर्ष, मैले 2-3 वर्ष काम गरेँ मैले तपाईँसँग होइन। त्यसपछि चाहिँ तपाईँ कान्तिपुरमा जानुभयो, अनि त्यसपछि मैले पनि छोडेर E24मा जोइन भएँ होइन, E24 join भएँ। E24मा चाहिँ A Cup of Tea with Sushma Karki भन्ने प्रोग्राम चलाउँथेँ, जुन कि सेलिब्रिटीहरूको इन्टरभ्यू लिन्थेँ। अनि मामाले मुभी बनाउन थाल्छ, पहिल्यैदेखि बनाइरहेको थियो, अनि मुभी मेरो एउटा साथी छबाट अनि स्टार्ट गरेको त हो नि। स्टार्ट गऱ्यो करियर, अब मेरो एउटा साथीसँग गऱ्यो, ब्याच नम्बर 16 गऱ्यो, अनि त्यसपछि उद्रेको चोली भयो, उद्रेको चोलीबाट झन् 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 उ गर्दै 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 स्टिल अस्तिनको अब भइरहेछ।